तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
भोक पनि छैन मलाई, निद्रा पनि छैन, भोक पनि छैन मलाई, निद्रा पनि छैन, रन बन खोजी कहीँ भेटिँदैन, रन बन खोजी कहीँ भेटिँदैन, दर्शन तिम्रो पाउनै सकिन हे श्यामा, दर्शन तिम्रो पाउनै सकिन, मुरलीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर थुनेर, आयो हामी ढोकै थुनेर।
भक्तवत्सल भगवानको
जय हो।
अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल। हामीले हिजो श्रवण गर्यौं कि भक्तिका छोरा ज्ञान र वैराग्यलाई भागवतको कथा सुनाइयो, भागवतको आयोजना गर्नुभयो, सनकादि चारजना ऋषिले कथा गर्नुभयो, नारदजी मुख्य कर्ता बनेर बस्नुभयो अनि कथा आयोजना गर्नुभयो। त्यही कथामा भक्ति अनि ज्ञान र वैराग्य नाच्दै नाच्दै आए। जहाँ जहाँ भागवत लाग्छ नि त्यो ठाउँमा भक्ति आउँछिन् आउँछिन्। तपाईँ हामीलाई पनि त मनमा भक्ति आएको कारणले गर्दा उठेर नाचेको हो नि त, होइन? खुट्टा दुखेर हिँड्न नसक्ने व्यक्ति पनि त नाच्दा त नाच्दै हुनुहुन्छ नि, भक्तिले हो कि होइन? भक्ति आएपछि नि जे पनि हुन्छ माता पिता, मनमा भक्ति आएपछि। त्यसरी आज भक्तिलाई उठाइसक्नु भएको छ, भक्ति उठाइसक्नुभयो, भक्ति नाच्दै नाच्दै आइन्। त्यस स्थानमा माता पिता अर्को अलौकिक भयो, आफ्नो लोकलाई त्याग गरेर स्वयं भगवान आफै आफ्नो लोक त्याग गरेर त्यहाँ अगाडि भागवतको अगाडि उभिन पुग्नुभयो। भगवान आफै आउनुभयो। भगवानको स्वरूप अत्यन्त पावनभन्दा पावन छ। वनमाली घनश्याम पीतवास मनोहर, वनमाला लगाउनु भएको छ, तुलसीका मालाहरू वनमालाहरू गलामा लगाउनु भएको छ, कपाल घुङ्ग्रिएका छन्, पहेँलो वस्त्र लगाउनु भएको, शङ्ख चक्र गदा धारण गर्नुभएको, तीन ठाउँमा शरीर बाङ्गो पारेर अगाडि उभिनुभयो। खुट्टा बाङ्गा, कम्मर बाङ्गो, घाँटी बाङ्गो पारेर सिधा त उभिनुहुन्न भगवान, टेढो हुनुहुन्छ माता पिता भगवान। किन टेढो थाहा छ तपाईँहरूलाई? भगवान टेढो हुनुहुन्छ, सिधा हुनुहुन्न। टेढो चिज कुनै पनि ठाउँमा हतपत पस्न मान्दैन, पसेपछि कहाँ निक्लिन्छ माता पिता? भगवानको स्वरूप टेढो छ, शरीरभित्र मनभित्र हतपत पस्दैन टेढो चिज। भित्र पसेपछि काँडो टेढो भएर पस्यो भने त्यो निक्लिँदैन कहिले। भगवानको स्वरूप टेढो छ, बाङ्गो छ, पस्न अप्ठ्यारो छ। जब पस्यो नि भित्र बसो बसो सधैँभरिको लागि। त्यही कारणले भगवानको स्वरूप टेढो छ। अझ टेढो रूपमा अगाडि आएर उभिनुभयो, भक्तहरू जय जयकार गर्न लागे, जय जय रामो। ओहो, भगवानको पूजा गर्न थाले। साक्षात् भागवतले भगवान आउनुहुँदो रहेछ। जहाँ जहाँ भागवत हुँदो रहेछ नि माता पिता, त्यो ठाउँमा अनिवार्य भगवान आउनुहुन्छ आउनुहुन्छ। तर अब के गर्नु, हाम्रो आँखामा के के छ के के छ, यो मोहले हाम्रो आँखा टालिएको छ।
माया रूपी आँखाले पुरा टालिदिएको छ। हामी कदाचित भगवान चिन्नै सक्दैनौँ, देख्नै सक्दैनौँ। हामीलाई मायाले पूर्ण रूपमा जालो लगाएको छ। मायाले लगाएको जालोको कारणले गर्दा चिन्न सक्दैनौँ। भगवान अवश्य आउनुहुन्छ। आज शौनकादि ऋषिले सोध्नुभयो, अरे जहाँ जहाँ भागवत हुन्छ नि, भागवत भएको ठाउँमा भगवान त अनिवार्य आउनुहुँदो रहेछ। अब मलाई भनिदिनुहोस्, के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितं कोपि नवीन मार्ग। यो भागवतले कस्तो कस्तो पापलाई नाश गर्न सक्छ त्यो पनि बताइदिनुहोस् न। कस्तो कस्तो चिजलाई शुद्ध गर्न सक्छ। यो संसारमा सम्पूर्ण चिज अशुद्ध छन्, कस्तो कस्तो अशुद्धलाई शुद्ध बनाउन सक्छ त्यो कुरो बनाइदिनुहोस्। सप्ताहको यज्ञले कस्तो कस्तो चिजलाई पावन भन्दा पावन बनाइन सक्छ। हे कृपालु मुनिहरू हो, मलाई त्यो प्रकाशित गरिदिनु, नयाँ मार्गको बारेमा बताइदिनुहोस्, नयाँ कुरो बताइदिनुहोस्। आज सनकादि कुमारले भन्न लाग्नुभयो, अब सुनाउँछु सुन। ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ए मानवा, यो मनुष्यहरू पापकृतस्तु सर्वदा, भागवतले लेखेको शब्द है माता पिता। यो मनुष्यबाट नि, यो मनुष्यको शरीरबाट धर्म त हुनेवालै छैन। धर्म कदाचित हुँदैन। धर्म भनेको के हो? धर्म भनेको भन्दा घर भनेको शरीर, म भनेको घमण्ड। कसले चाहिँ घमण्ड त्याग गरेको छ भन्नु त? कसैले त्याग गरेको छ घमण्ड? जबसम्म घमण्ड त्याग गरिँदैन तबसम्म धर्मै हुँदैन। धर्म गर्नका निमित्त धर्म भएको मकारलाई हटाउनुपर्छ, मकार त्याग गर्नुहुन्छ अनि मात्रै हुन्छ धर्म। भगवान श्रीकृष्णले नि माता पिता युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्नुभयो। राजसूय यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यसमा श्रीकृष्ण भगवानले भन्नुभयो, यज्ञमा आएपछि काम नगरी बस्न त कहाँ पाइन्छ र? सुन्नु होला, यहाँ आमाहरू काम गरिरहनु भएको छ नि, कुनै पनि यज्ञमा गएपछि केही न केही काम गरिदिनु अरे क्या माता पिता, केही न केही काम गरिदिनु, काम चाहिँ गरिदिनु, तर अब कथा सुनेकै बेलामा चाहिँ नगर्नु भन्छ है फेरि भन्नु चाहिँ होइन, अरू बेला चाहिँ गर्नु, काम केही न केही गरिदिनु। के गर्ने? कृष्णले भन्नुभयो, म अर्थ काम गर्न केही जान्दिनँ। आगन्तुक आउने व्यक्ति हुनुहुन्छ नि, म आउने व्यक्तिले चप्पल फुकालेर कहाँ राख्नुहुन्छ, चप्पल मिलाइदिने काम चाहिँ म गर्छु। चप्पल मिलाउने काम। एकचोटि हृदयमा सोच्नु त, कसले भन्दै हुनुहुन्छ? भगवान कृष्णले। भगवान कृष्ण चप्पल मिलाउन तयार भएर बस्नुभएको छ। चप्पल मिलाउन। म भन्ने घमण्ड भएको भए चप्पल छुन्थ्यो कसैको? कसैको चप्पल छुइन्थ्यो होला म हुने घमण्ड भएको व्यक्तिले? किन कृष्णलाई पूजा गरेको? सर्वै सर्वा हुनुहुन्छ र पनि म भन्ने शब्द छैन मनमा। संसारको अधिपति उहाँ आफै हुनुहुन्छ र पनि मकार छैन, चप्पल छुन तयार पर्नु भएको छ। तपाईँ हामी सक्छौँ? सोच्नु त सक्छौँ? अनि कसरी धर्म भन्छ? ए मानवा पापको तस्तु सर्वदा, यो मनुष्यले हर समय पापै मात्रै गर्छ माता पिता, धर्मको नाममा पनि पाप गर्छ। कति राम्रो फुल फुलिरहेको थियो बारीमा, सजीव प्राणी हो नि फुल, हो कि होइन? मुटो पट्ट चुडेर ल्याएर धर्म भयो कि पाप? त्यो सजीव प्राणीको हत्या गरेर धर्म भयो? सोच्नुहोस् त, कहाँबाट हामीले धर्म गरेका छौँ? तपाईँ मनुष्यले कुन धर्म गर्यो? सदा पाप गर्नबाट पिता मनुष्यबाट हुने भनेको। अनि दुराचार रता कुमार्गका, दुरा आचार, नराम्रो आचार मात्रै ग्रहण गर्छ, शास्त्रले भनेको कुरा मान्दैन। यहाँ हामी सप्ताह लगाइरहेका छौँ, 7 दिनको पुराण लगाइरहेका छौँ, यत्रो खर्च गरेर केही हुन्छ कि भनेर। तपाईँ हाम्रा छोरा नाति आफ्ना गतिमा छन्, आफ्ना धुनमा लागेका छन्। खै पुराणको औचित्य? सदा दुराचार, आचारलाई त्याग गर्नु, आचार त्याग गर्नु, भ्रष्ट गर्नु।
खर्च गरेर कति लाख खर्च गरेर लगाइदिएको जनै 2 दिनमा हुँदैन, किन लगाउनु? के कहाँ छ आचार? सम्पूर्ण दुराचार, आचार छोडिसके मनुष्यले। मातापिता आचार गर्दैनन्, आचारविहीन भए मनुष्य। विमार्गका मार्ग पथ भ्रष्ट भइसक्यो, कुन बाटो हिँड्नुपर्छ थाहा छैन, बाटो छोडिसके मनुष्यले, आफ्नो बाटो त्याग गरिसके। लु त राम्रो गरे गलत गरे छोरा नातिले सम्झाइदिउँ न त भन्नुले पाखुरा सुर्किहाल्छ। ओके, तर हामीले छोरा नातिले गल्ती गरे, ए बाबु गल्ती गरिस् भनेर भन्नु त पाखुरा सुर्किन्छ सुर्किँदैन? क्रोधाग्नि दग्धा, क्रोधको अग्निमा यति छिटो जल्छ, यति छिटो भन्छन् नि। हाम्रा पालामा हाम्रा जमानामा यस्तै हुन्थ्यो, हाम्रो जमाना हो भन्छन्। कसको जमाना हो? सूर्य कताबाट झुल्किएको नि अहिले तिनका जमानामा। हेर्नु त, यस्तो अद्भुत गति हो नि। त्यस्ता कुत्रियो भए तापनि, त्यस्ता कामी स्वभावका भए पनि यदि तिनीहरूले 7 दिन सप्ताह विधिपूर्वक सुने भने नि, विधिपूर्वक नियममा बसेर सुने भने तिनले गरेको सम्पूर्ण पाप सबै भागवतले नष्ट गर्न सक्छ। त्यति पावन छ भागवत। कायेन वाचा मनसापि पातक, कायेन भनेको शरीर, वाचा मुख बोली, मनबाट कुनै पातक कर्म नराम्रो कर्म गरेको छ भने पनि नि मातापिता, त्यस्ता व्यक्तिले 7 दिन सप्ताह सुन्छ विधिपूर्वक भने सप्ताहले त्यो सम्पूर्ण पाप चाहिँ नाश गरिदिन्छ। के के भन्नु भागवतले के के नाश गर्छ भनेर सामान्य छैन भागवतले नाश गर्ने कुरा। एउटा इतिहास सुनाउँछु, सुन्नु होला। एउटा तुङ्गभद्रा नाम गरेको नदी छ, तुङ्गभद्रा। त्यो नदीका किनारमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्छ। आत्मदेव, आफूभित्र भएका आत्म सबैका देवता हुन् नि, हो तिनी आत्मदेव, आत्मालाई रमण गर्ने, आफ्नै आत्मालाई चिन्ने देव ब्राह्मण हुनुहुन्छ। आत्मालाई चिन्नुहुन्छ, देवता भनेका ईश्वर भनेका आत्मामै हुनुहुन्छ है भनेर आफूमा रमण गरिरहने, अर्काले के भन्छ नसुन्ने, सत्कर्म गर्न नछोड्ने। द्वितीय इव भास्कर, सूर्य समानको गति भएका व्यक्ति, आफ्नो काम जुन समयमा गर्नुपर्ने हो त्यही समयमा गर्ने, सूर्य भगवान जस्तो। सूर्य भगवानले हेर्नु त आज चाहिँ मेरो चिया खान बाँकी छ, एकछिन पर्खिन्छु भन्छन् नि, भन्दैनन् नि। टाउको दुःख एकछिन चाहिँ पर्खिन्छु भन्छन् त सूर्यले, भन्दैनन् नि। आफ्नो गति छोड्दैनन्। यी आत्मदेव त्यस्तै छन्, आफ्नो काम गर्नका निमित्त सही समयमा गर्छन्, जतिखेर गर्नुपर्ने हो त्यो काम कहिले छोड्दैन। तपाईँ हामीले सिक्नुपर्छ मातापिता सूर्यबाट। तपाईँ हाम्रो उमेर भन्छौँ नि, तपाईँ हिजो आज कति वर्षको हुनुभयो भन्दा यति वर्षको, के का आधारमा भन्नुभएको लु भन्नु त? तपाईँको उमेर यो यति वर्षको के का आधारमा भयो? के छ आधार? मात्रै सूर्यका आधारमा, सूर्यको आधारमा, सूर्यको गतिका आधारमा तपाईँ हामी आफ्नो उमेर यतिको भयो भन्छौँ। आज एक दिन के का आधारमा भयो? सूर्यका आधारमा होइन। सूर्य अस्ताउँछन्, भोलि उदाउँछन्। सूर्यका आधारमा केवल तपाईँ हामी दिन गन्दैछौँ। सूर्य यदि एकछिन रोकिनु भयो तपाईँको जीवन कस्तो हुन्छ होला? कहिले गति त्याग गर्नुहुन्न सूर्यले। तपाईँ हामी पनि सूर्यबाट त्यही गति लिनुपर्छ। जस्तो परिस्थिति होस् समयको ख्याल गर्न सक्नुपर्छ। समयको ख्याल गर्न नसक्ने व्यक्तिले जीवनमा केही गर्न सक्दैन माता। समय त्यति अद्भुत र महत्त्वपूर्ण हुन्छ। तसर्थ द्वितीय इव भास्कर, यी आत्मदेव त्यस्तै छन्, समयमा सबै कर्म गर्छन्, आफ्नो कर्म कहिले त्याग गर्दैन, सम्पूर्ण समयमा गर्छन्। यिनलाई सम्पूर्ण शास्त्रको ज्ञान छन्। सम्पूर्ण शास्त्रको ज्ञान हुँदाहुँदै पनि यिनी भिक्षुवृत्ति गर्छन्। 6 घरमा जाने यसो भिक्षा लिने, आफ्नो जीवन चलाउने, ज्ञान हुँदाहुँदै पनि। सम्पत्ति यथेष्ट छ, चाहिने सम्पत्ति पूर्ण छ यिनलाई, किनकि आफूलाई चाहिने सम्पत्ति उसलाई पुग्दो सम्पत्ति पनि छ, सबै थोक यस आराम पनि छ। यिनकी पत्नी छिन् अत्यन्त अत्यन्त राम्री, यिनको लागि आफ्नो लागि त झन् कति महान हो, कति महान। यिनकी पत्नीको नाम तत्प्रिया धुन्धुली स्मृत। यिनकी पत्नीको नाम धुन्धुली, धुन्धुली अरे नाम। धुन्धुली चाहिँ कसरी भएर भने नि माता धान धान धुनधुन करोति इति धुन्धुली, केही नगरिकन नबस्ने, हात चलाएको चलाइ गर्नुपर्छ यिनको हातमा, केही नगरी बस्नै सक्दैनन् यिनी। राम्रो हो, खाली हात बस्नु हुँदैन।
केही न केही गरिरहन्छन् यिनी, गरेको गरे गर्छन्। अब यिनका बानी सुन्नु है त, यिनका बानी कति राम्रा छन् भन्ने कुरो तपाईँले सुनेपछि बुझिहाल्नुहुन्छ। सबैलाई आफ्नो बानी राम्रो लाग्छ लाग्दैन? सबैजनालाई जो जो हुनुहुन्छ नि आफ्नो बानी आफूलाई राम्रो लाग्छ, कहाँ मेरो बानी नराम्रो छ र, तैँले देखिस् त्यसो भन्ने हो नि। यिनी पनि त्यसै भन्छन्, यिनको बानी कति चाहिँ राम्रो छ यिनको लागि भने नि। स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुमरो भवा। कोही बोल्दैछन् भने, दुईजना बोल्दैछन् भने उनले अरूलाई बोल्न दिँदैनछन्, मेरो चाहिँ कुरा सुन न पहिला, मेरा चाहिँ कुरा सुन न भन, आफ्नै कुरा सुनाइहाल्ने। तपाईँ हाम्रो चलन हुन्छ नि, दुईजना गफ गर्दैछन् गएर आफ्नो कुरा गरेको छ गरेको छ, तपाईँको कुरा सुनाउँदा के चाहिँ हुन्छ, तपाईँलाई के फाइदा छ? खुरु खुरु आफ्नो कुरा मात्रै सुनाएका सुनै, लोक भ्रातरता कुरा, अनि अर्काका कुरा काट्न भेटिन् भने यिनले घरमा भोजन डढेको थाहा हुँदैन यिनलाई, कति सिटी लाग्यो हो भनेर सोध्नुपर्ने हुन्छ, बुझ्नु पर्दैन। लोकवार्ता कुरा, अर्काको गफ गर्न थाल्यो, अर्काको कुरा काट्न थालेपछि सबैको त्यही गति हो। प्रायः बहुजल्पिका, प्रायः यिनको मुख खाली रहँदैन, केही न केही खाइरहनुपर्छ, मुख खाली हुनु हुँदैन यिनको। त्यतिमा पनि सुरुली स्वभावकी छन्, कुनैले काम केही गर्न आँट्यो भने मलाई आउँछ भन्दै अगाडि जान्छ, तर गर्न चाहिँ केही पनि छैन। सिकाउन चाहिँ साह्रै जान्ने छ नि, हाम्रो समाज त्यसो छ छैन। काम गर्नु पर्यो भने सिकाउन चाहिँ सबैजना वरिपरि आएर बस्छन्, यसो गर उसो गर भने गर त भन्दा कोही कसैले गर्ने होइन। यिनको स्वभाव त्यस्तै सुरो स्वभाव छ, म जान्दछु भन्दै अगाडि बढ्छन्, गर्ने चाहिँ केही पनि होइन। कृपण कलह प्रिया, कृपण अत्यन्त लोभी छिन्, यति लोभी छिन् नि, यिनको लोभको कुरो नगरौँ। यिनले आफ्ना पतिलाई पनि भएको भोजन नदिकन खाउँ जस्तो गर्छिन्, आफ्ना पतिलाई पनि। त्यहाँभन्दा लोभ कति होस्। कृपण कलह प्रिया, अनि कोही बोलो भने पाखुरा सुकिन यिनका अगाडि कसैको केही लाग्दैन। त्यही भएर त यिनका पति आत्मदेव हुनुभयो त। घरमा पत्नीसँग बोलो भने सुरिहाल्छिन्, अनि आफू नरमाएर के गर्नु, आफूसँगै आफूभित्र नरमाएर के गर्नु। अनि यिनको नाम रह्यो आत्मदेव। पत्नी भई धुन्धुली, जे गरे पनि मन धन्दा धन्धन गरे गरे गर्ने। त्यति हुँदा पनि यी पति पत्नी मिलेरै बसेका थिए, किनकि पति बोल्नु न थियो, पति नबोलेपछि झगडा भइहाल्थ्यो, महाभारत भइहाल्थ्यो, बरु नबोल्दा आनन्द भन्नुहुन्थ्यो, पति बोल्नुहुन्न थियो। यिनको व्यवहार राम्रै चलेको थियो, दुईजनाको राम्रो चलेको थियो व्यवहार। तर समस्या चाहिँ के थियो भने मातापिता, यी दुईजनाबाट सन्तान भएन। न पुत्रो नापि वा पुत्री ततश्चिन्ता वृषम, सन्तान भएन निनमा। सन्तान नभएपछि यसले भन्नुपर्छ पत्नीलाई, यसो पूजापाठ जप तप दान धर्म गरौँ भनौँ भने पत्नी पाखुरा सुकिहाल्छिन्, गर्ला पैसो सक्न सम्पत्ति सक्नलाई भनिदिरहेछिन्। अब एक्लै एक्लै जहाँ जान्छन् तीर्थमा घुम्न जाँदा रहेछन्, त्यतै दान गरेर आउँदछन्। पत्नीले थाहा पाउँछिन् कि भनेर सुटुक सुटुक दान गरेर आउँदा रहेछन्, कतै केही भइहाल्छ कि भनेर। कति गर्दा पनि सन्तान भएनन्। सन्तान नभएपछि यिनको मनमा ठुलो पिर पर्यो, यत्रो सम्पत्ति छ, यत्रो ऐश्वर्य छ, मैले जानेको ज्ञान पछि उत्तराधिकारी नहुँदा कसलाई दिनु, यो सारा सम्पत्ति धिक्कार होस् मेरो। अब सन्तान बिनाको जीवन बाँच्नुभन्दा बरु म प्राण त्याग गर्छु, के बाँच्नु सन्तान बिनाको। त्यसै पनि प्रजाले दुनियाँले के के भने भने अब के बाँकी छ र, के सुनेर बस्नु, बरु प्राण त्याग गर्छु भनेर एक दिन साह्रै दुःख पर्यो। प्राण त्याग गर्न भनेर पत्नीलाई नभनिकन घरबाट निक्लेर जानुभयो जङ्गलतर्फ। जङ्गलमा पुग्नुभयो। जङ्गलमा पुगेर भगवानको यसो ध्यान गर्न थाल्नुभयो, भगवानलाई सम्झिन थाल्नुभयो। प्राण त्याग गर्न आए भगवान, म अब अरू अर्को विकल्प छैन, मैले प्राण त्याग गर्न आएँ भनेर भगवानको नाम सम्झिँदै सम्झिँदै मध्याह्नको समय जाँदै हुनुहुन्थ्यो। एउटा जलाशयमा पुगेर अलिकति पानी पिउनुभयो। पानी पिएर थकाइ मार्न बस्नुभएको, विरह फुटेर आयो, भक्कानो फुटेर आयो, के गर्नु कसो गर्नु, आँखाभरि गभरि आँसु बनाएर रुन पो लाग्नुभयो। त दिउँसोको समय उताबाट एकजना यति जोगी आएछ। जोगीले हेरेको ब्राह्मण त रुँदैछ अगाडि। अरे के भयो तिमीलाई? अरे ब्राह्मण किन रुन्छौ? दिउँसोमा आशा जङ्गलका बिचमा ब्राह्मण किन रोको? ब्राह्मण त रुनु हुँदैन त, के भयो बाबु, के हो? आएर सोध्नुभयो। सोधेपछि भन्नुभयो, के भन्नु महाराज, के भन्नु, मेरा दुःखका कारण कति छन् कति छन्, के भन्नु? होइन बाबु भन, स्वस्य दुःखस्य कारणम, तिम्रा दुःखको कारण बताऊ। कसैलाई परेको दुःख बाँड्यो भने, अर्कालाई भन्यो भने, दुःख पोख्यो भने अलि हल्का हुन्छ, मलाई बताऊ। तर दुःख बताउँदाखेरि नि माता पिता मान्छे चिनेर मात्रै बताउनु। कोही कोहीले त हातमा बजार्छन्, कोही कोहीले चाहिँ हात बजार्छन्, त्यस्तालाई सुनाउने होइन। तपाईँको दुःख टार्न सक्ने व्यक्तिलाई सुनाउनु। तसर्थ बताऊ तिम्रो दुःखको कारण के हो बताऊ भनेर सोध्नुभयो। यिनले भन्ने किम ब्रवीमि दुःखम पूर्व पापेन सञ्चितम मदीयां पूर्वजातोऽयं कर्पण्योमुपभुञ्जते। के भन्नु महाराज, मेरो पूर्व जन्मको पाप होला, यो जन्मको उच्क लागेन होला। यो जन्म त जाने जति सबै धर्मै त गर्दैछु, पूजापाठ कर्मकाण्ड सबै गर्दैछु, तर पूर्व जन्मको पापले होला मलाई ठुलो दुःख छ। मैले दिएको तर्पण, मैले दिएको पानी मेरा पितृहरूले ग्रहण गर्नुहुन्न, लिन छोड्नु। अहिले देलास् नि, बानी पारेर पछि कसले दिन्छ? अहिले दिन्छस् नि तैँले, पछि त पछाडि दिने को हो? त्यही भएर पितृहरूले लिन छोड्नुभयो। देवताहरू पनि त्यसै भन्नुहुन्छ, लिनुहुन्न मैले दिएको। प्रजाको सन्तानको दुःखको कारणले गर्दा, सन्तान नभएको कारणले गर्दा म प्राण त्याग गर्न आएको। दिक जीवनम प्रजाहीनम, यो जीवन धिक्कारमा छ जसका सन्तति छैन। प्रजा बिनाको घर सम्पत्ति सबै धिक्कार छ, के गर्नु? जसका आँगनमा साना साना नानी बाबु छुनुमुनु गरेर नाच्दैनन् भने त्यो आँगन के काम, सम्पत्ति के काम? यत्रो कमाएर राखेको छ, यदि चलाइदिने उपभोग गर्ने व्यक्ति सन्तान छैनन् भने त्यो सम्पत्तिको के काम? मैले कुनै गौ मातालाई लगेर पालेँ भने तिनबाट पनि सन्तान हुँदैन। कुनै फल घरमा लिएर गयो भने तत्क्षण त्यो बिग्रिन्छ, कुहिन्छ। कुनै बिरुवा लगेर रोपे, बिरुवाको बोट चाहिँ राम्रो हुन्छ, फल लाग्दैन। अनि के बाँच्नु म? मैले प्राण त्याग गर्ने भन्दा अरू उपाय छैन, म प्राण त्याग गर्न आएको महाराज, म प्राण त्याग गर्न चाहन्छु, बाँचेर काम भएन, म प्राण त्याग गर्न आएँ। जोगीलाई सहारै दया लाग्यो। मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गति विवेकम तु समासाद्य त्यज संसार वासना। बाबु छोडिदेऊ सन्तानको मोह छोडिदेऊ। यस संसारमा नि कुनै पनि सन्तानबाट कुनै पनि बाबा आमाले सुख पाउनुहुन्न। कसका बाबा आमाले सन्तानबाट सुख पाउनु आउँछ लु भन्नुहोस् त, कसैको छ? तपाईँ हामीले सुनेका छौँ साह्रै धेरै सेवा गर्ने श्रवण कुमार हुनुहुन्थ्यो अरे बाबा आमाको सेवा गर्ने। श्रवण कुमार जस्ता छोरा हुन् भन्ने आशीर्वाद दिनु दिनु न। श्रवण कुमार, तिनै श्रवण कुमारको पनि बाबा आमाको मृत्यु कसरी भयो थाहा छ? दशरथले बाण हान्नुभयो श्रवण कुमारलाई पानी लिन गएको बेलामा, शब्दभेदी बाणले आज पानी लिन गएको बेलामा श्रवण कुमारको मृत्यु भयो। तिनै बाबा आमा आज छोराको वियोगमा तडपेर मर्नु पर्यो। छोराको वियोगमा कसलाई सन्तोष भयो? कुनै पनि सन्तानबाट कुनै पनि बाबा आमालाई सुख हुँदैन। कृष्ण जस्ता छोरा जन्मिनु भयो हेर्नु त, कसका? देवकी र वसुदेवका। जब कृष्ण जन्मियो तब चाहिँ जेलमा बन्दी हुनु पर्यो, पऱ्यो नि त, बाबा आमा जेलमा बन्दी हुनु पर्यो। अनि कृष्ण यता आउनुभयो, भगवान कृष्ण यशोदा र नन्द बाबाका घरमा आउनुभयो। त्यहाँ आएदेखि बसाइ नै सरेर हिँड्नु पर्यो छोरो जन्मेपछि। गोकुल छोडेर जानु परेन वृन्दावन। अनि कसलाई सुख भयो? राम जस्ता छोरा अन्तिममा प्राण त्याग गर्नु पर्यो रामको वियोगमा दशरथले। चित्रकेतुको त्यही गति, सगर महाराजका त्यत्रो 60,000 छोरा त्यही गति, जलेर खरानी भए। हरिश्चन्द्रको त्यही गति। कसलाई सन्तानबाट सुख छ लु भन्नु त? तपाईँ हामीले भागवतमा यति धेरै कथा सुन्यौँ, सन्तानले सुख दिएको कुनै कथा छ? कहीँ छ? कसैबाट सन्तानबाट सुख छैन भने सन्तानको किन मोह गर्छौ? अब छोडिदेऊ। कर्मको गति अत्यन्त प्रभाव छ, बलियो छ। कर्मले जे गर्छ त्यही हुन्छ। कर्मको पछि लाग, बरु भगवानको नाम जप, भगवानको उपासना गर, तर कर्मको पछि लाग बाबु, यो मोहमा नपर। बरु भजन गर भगवानको, भगवानको भजन गर्दा मन आनन्दित हुन्छ बाबु भनेर लगाइदिनु माता पिता सम्झाउनु हो। अब यति महाराज जोगी त त्यसै भजन गर्ने हुनुहुन्थ्यो, भजन पो गर्न थाल्नुभयो छेउमा बसेर।
आउनुहोस्, यिनीहरूले कसरी भजन गरे हामी पनि एउटा भजन श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा अगाडि बढ्नेछौँ। कृष्णचन्द्र भगवानको
जय हो। समादरणीय भक्त सज्जन, केही समय अगाडि, आजभन्दा 2 दिन अगाडि हाम्रो मोरङ निवासी विक्रमजीत बास्तोला वरिष्ठ भजन गायक, हजुरहरूले पनि उहाँहरूको भजनहरू धेरै सुन्नुभएको होला। र उहाँ चाहिँ केही समय अगाडिदेखि बिमारी हुनुहुन्थ्यो, त्यस्तै है उहाँको ट्युमर क्यान्सर थियो र लिभरको क्यान्सर थियो र उहाँले देह त्यागेर गइसक्नु भएको छ र एकदम हामी दुःखद क्षणमा थियौँ। र उहाँलाई सम्झिँदै म उहाँको भजनहरू हजुरहरूले सुन्नुभएको होला धेरै है। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, उहाँकै भजन, उहाँकै आफ्नै शब्द, आफ्नै सङ्गीत, वरिष्ठ सङ्गीतकार, वरिष्ठ भजन गायक र नेपाली भजन क्षेत्रलाई एकदमै माथि उचाल्न एउटा टेवा पुर्याउनु हुने वरिष्ठ भजन गायक, वरिष्ठ सङ्गीतकार, उहाँलाई समर्पित गर्दै उहाँको वैकुण्ठमा बास होस् यही हामी कामना गर्दै उहाँप्रति यो भजन समर्पण गर्दै हजुरहरू गाउनु पनि होला, आउँछ भने आउँछ यो भजन त पक्कै हजुरहरूलाई आउँछ। धुन बज्यो धुन बज्यो कसलाई आउँछ? आठो दण्ड आउँछ। उहाँलाई समर्पित गर्दै यो भजन उहाँको वैकुण्ठमा बास है कामना गर्दै म यो भजन गाउन जाँदैछु। भुलचुक भए माफ गरिदिनु होला है। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कहाँ बज्यो बाँसुरी त्यही वृन्दावन, कहाँ बज्यो बाँसुरी त्यही वृन्दावन। कृष्णजीलाई छोडेर कहाँ जान्छ मन, कृष्णजीलाई छोडेर कहाँ जान्छ मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
कृष्ण कन्हैयालालको
जय हो।
शृणु विप्रमयातिथ्य प्रारब्धं तु विलोकितं सप्त जन्म वधि तव पुत्रो नैव च नैव च। आज सम्झाउनु भयो बाबु, सन्तानको मोह नगर। जसले सन्तानको मोह गर्यो त्यसलाई दुःख हुन्छ। सन्तानको मोह नगर, सन्तानबाट सबैलाई दुःखै मात्रै हुन्छ। मैले तिम्रो भाग्य हेरिसकेँ, एक जन्म दुई जन्म होइन, तिमीलाई 7 जन्मसम्म सन्तानबाट सुख छैन, सन्तानको सुख व्यवहार छैन 7 जन्मलाई। तसर्थ सन्तानको मोह छोडिदियो बाबु। अब त यी त पाउ पर्नु महाराज, तपाईँले मेरो 7 जन्म देख्नुहुन्छ, म एक जन्मको लागि तडपिरहेको छु, दुःख पाइरहेको छु। 7 जन्म जान्ने हजुर तपाईँ सामान्य व्यक्ति होइन। चित्रकेतुलाई पनि त अङ्गिराले सन्तान दिनुभएको थियो, देख्न त पाए तिनले सन्तान। हरिश्चन्द्रलाई पनि त वरुणले सन्तान दिनुभयो, देख्न त पाए। मलाई पनि सन्तानको अनुहार हेर्ने मन छ, म पनि सन्तान भए भनेको मलाई सन्तान बोल्ने सन्तानसँग हेर्ने मन छ, मलाई सन्तान दिनुहोस्, हजुरसँग क्षमता रहेछ। किनकि मेरो 7 जन्म देख्ने भनेको तपाईँ सामान्य व्यक्ति त पक्कै होइन। 7 जन्म देख्ने सामान्य व्यक्ति हुन्छन्? मलाई सन्तान दिनुहोस् अनिवार्य। म हजुरका शरणागत छु, यदि मेरा सन्तान भएनन् भने म प्राण त्याग गरेर हजुरकै अगाडि प्राण त्याग गरेर मृत्युवरण गर्छु। तसर्थ मलाई सन्तान प्रदान गर्नुहोस्। साह्रै दया लाग्यो बाबु, तिमीलाई सन्तान हुँदैनन् भनिदिएको थिएँ मैले, सन्तानको सुख हुँदैन त भनिदिएको थिएँ, तथापि पनि तिमीले जित गर्यौ। ल एउटा फल लगेर तिमीले पत्नीलाई ग्रहण गर्न दिनु, खान दिनु, यो फलका प्रभावले तिम्रा सन्तान हुन्छन् है। यो मैले आशीर्वाद स्वरूप फल दिएको छु, तर याद गर्नु नि, यो फल खाइसकेपछि केही नियमहरू 1 वर्षसम्म अवलम्बन गर्नुपर्छ, मान्नुपर्छ नि, नियममा बस्नुपर्छ नि। धेर नबोल्नु, यो फल खाइसकेपछि कम बोल्नु, दैनिक स्नान आदि कर्म गर्नु, धेर नखानु, सत्यमा रहनु, सत्यमा रहनु है, यो फलको नियम हो भनेर हातमा फल हालिदिनु भयो। यो ग्रहण गरेपछि तिम्री पत्नीबाट अत्यन्त राम्रा निर्मल सन्तान जन्मिन्छ भनेर हातमा फल हालिदिनु भयो। साह्रै खुसी भए, जय जयकार गरे। हे ऋषि मुनि, हे मुनि, आज हजुरले मेरो कष्ट हरण गर्नुभएको छ, जय होस् प्रार्थना गरे। आज देवतालाई भन्छ नि हामी, तपाईँ हामी भन्छौँ नि, ढुङ्गा खोज्न जाँदा देवता भेटिए भन्छौँ नि, यसलाई भनिन्छ क्या माता पिता। ढुङ्गा खोज्न गएका, विरहले गएका घर छोडेर आज देवता भेटे माता पिता, देवता भेटे सन्तान प्रदान गर्ने। साह्रै खुसी भएर घरमा आए, आएर भने हे पत्नी, अब हाम्रा सन्तान हुन्छन्, लौ यो फल तिमी ग्रहण गर, यो फल खाएपछि सन्तान हुन्छन् हाम्रा, हाम्रा पनि सन्तान उत्तराधिकारी हुने भए। साह्रै प्रसन्न हुनुभयो। पत्नीका हातमा फल राख्नुभयो। पत्नीका मनमा अत्यन्त ठुलो चिन्ता उत्पन्न भयो, अरे अब यो फल खाएपछि म त गर्भवती हुन्छु। अब डर लाग्न थाल्यो। दुई चार दिन पछाडि पतिलाई भनिदिनु, मैले त्यो फल खाइसकेँ पतिदेव भनेर झुट पो बोल्दैछन्। पति साह्रै खुसी हुनुभयो, अब फल खाइ मेरी पत्नीले, अब पक्का पनि हाम्रा सन्तान हुन्छन्। अब सन्तान हुनुभन्दा अगाडि दम्पतिले, जोडीले भगवानको उपासना गरो, भगवानको ध्यान कीर्तन भजन गर्यो भने सन्तान राम्रा हुन्छन्। मैले हिजो अस्ति हजुरलाई कथा सुनाइसकेको छु। गर्भ धारण गरेपछि नारीले सत्कर्म गर्यो भने सन्तानले सत्कर्म गर्न सिक्छन्। तसर्थ तिमी त सत्कर्म गर्ने होइनौ, म भए पनि भगवानको पूजन यजन गर्न तीर्थ गएर आउँछु, 2-4 महिना पछाडि 6 महिना पछाडि फर्केर आउँछु, म 6 महिनाको लागि तीर्थयात्रा गर्न गएँ भनेर आज महाराज तीर्थयात्रा गर्न निक्लिनु म घर छोडेर। अब जानुभयो आत्मदेव, आत्मदेव जाने बित्तिकै यिनलाई पर्यो सङ्कट। अब त्यो फल लुकाएर राखेको रहेछन्, हातमा फल बोकिन् अनि मन धान धान दुनदुन गर्न थालिन्। ला अब मेरा पति मक्ख परेर जानुभयो, मैले फल खाएँ भनिदिएकै छु, फल खाएपछि सन्तान हुन्छन् भनेर पति एकदम खुसी हुनुहुन्छ, म के गर्नु? अहो चिन्ता ममुत्पन्न, ठुलो चिन्ता उत्पन्न भयो मेरो मनमा। यो फल खाएपछि गर्भ रहन्छ, गर्भ रहेपछि मेरो उदर वृद्धि त पेट बढ्न थाल्छ, मेरो ठुलो हुन्छ। अनि ठुलो पेट भएपछि स्वल्प कार्य, घरको कार्य कसरी गर्नु मैले? अनि म धेरै खान पनि त नसकुली, मलाई खाइरहनुपर्छ, मलाई खान मन नलाग्ला, कस्तो कष्ट हुन्छ होला। दैवात कदाचित हाम्रा घरमा, मेरा घरमा आगो लाग्यो भने म गर्भिणी नारी कसरी भाग्नु? कोही नन्दहरू मेरा कोही घरमा परपाहुना आए अनि भएको सम्पत्ति सबै पोको पारेर लिएर गयो भने म के गरौँली? गर्भमा सन्तान आयो, जन्मिने बेलामा सुखदेवको जस्तो 12 वर्षसम्म जन्मिएन भने, बाङ्गो टेढो भइदियो भने मेरो कुन गति हुन्छ होला? अहो मेरा मनमा, मेरा मतीमा त के लाग्दैछ भने बरु सन्तान नभएकी या विधवा नारी अत्यन्त उत्तम हुन्छ मेरा मतीमा त। सन्तानवती नारीलाई कति दुःख हुन्छ होला, लालनै पालनै दुःख, जन्मेपछि पनि हुर्काउनु पर्यो, पढाउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो, आफ्नो घाँस काटेर खुवाउनु पर्यो, कति दुःख हुन्छ होला। के गर्ने? यदि पतिले खोइ सन्तान भन्दा के भन्नु, खाउँ भने त्यस्ता सङ्कट पर्ने भयो, के गर्ने भनेर मन धान धान दुन दुन गर्दै थिएँ। उताबाट यसकी बहिनी टुपुक्क आइपुगेछ, ढोका आएर टक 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 पार्दा पनि थाहा पाउँदिनँ त्यो त, किनकि मन एकदम एकीकृत भएको छ, घोटिएको छ, चिन्ता परेको छ। बहिनी ल्याएर भने ए दिदी के भयो, किन टोलाएको, के भयो भनेर सोधेको, हेर्न बहिनी कत्रो चिन्ता आइपर्यो, तेरा भिनाजुले फल दिएको छ, यो फल खाएपछि सन्तान हुन्छन् रे, मलाई साह्रै डर लागेको छ, यस्तो यस्तो हुँदा के गर्ने? बहिनीले भने चाहिँ यति साना कुरामा के आत्तिके हो दिदी, मसँग छँदैछ नि उपाय, यति सानै कुरामा आत्तिनुपर्छ होइन भन्छस् नि, कस्तो समस्या छ मलाई। मेरो नि दिदी, मेरो 10 भाइ त सन्तान जन्मिसक्यो, फेरि फेरि मैले गर्भधारण गरेको छु, मैले ज्योतिषलाई देखाएको छोरी जन्मिन्छ अरे, 11वटा सन्तान भइसके, त्यसलाई लालन पालन गर्नलाई सम्पत्ति नभएर कति गाह्रो भएको छ। यसो गर्नु न दिदी, मेरो सन्तान जन्मिने बित्तिकै ल्याएर हजुरलाई दिन्छु, समाज कसैलाई थाहा नहोस्, सुटुक्क ल्याएर दिन्छु, मलाई अलिकति पैसा दिनु न त, फेरि तपाईँ अलिकति मलाई पैसा दिनु, त्यो पैसाले म मेरा अरू भएका छोराछोरीलाई लालन पालन गर्छु, तपाईँ मलाई पैसा दिनु, म हजुरलाई सन्तान दिन्छु। भइगयो नि, भिनाजुले थाहा नै पाउनुहुन्न नि। अनि यो फल चाहिँ के गर्नु? यो फल लगेर गाईलाई दिनु, परीक्षा हुन्छ, कतिको हो र त त्यो फल? गाईलाई दिनु, तपाईँको घरमा गाईमा पनि त सन्तान छैनन्, परीक्षा पनि हुन्छ। ल हुन्छ, कुरो मिलो, तर कसैले थाहा नपाउन्ने। ए अनि थाहा त नपाउन्ने, अनि समाजले के भन्लान् नि मलाई? समाजलाई नाट्न कुन ठुलो कुरो छ दिदी? समाजले तपाईँको शरीर देख्ने होइन, दिनैपछि एउटा कपडा पेटमा थप्दै जानु नि, दिनैपछि कपडामा कपडा थप्नु नि, पुगिहाल्छ नि। राम्रो उपाय पनि सिकाइदिए। कुरो मिलो दिदी बहिनीको मातापिता। नभन्दै त्यो फल लगेर परीक्षा गर्नका निमित्त गाईलाई दियो। यता आत्मदेव त जानुभएको छ कतै तीर्थयात्रा गर्न। दिदी बहिनीको सल्लाह मिलो, समय बित्दै बित्दै गयो। यसले समाजलाई देखाउन दिने पछि कपडा थप्दै थप्दै गर्भवतीको स्वरूप धारण गरी अब 6 महिना भयो मातापिता। 6 महिना पछाडि नभन्दै बहिनीको सन्तान जन्मियो। रात्रि रौदी सम्पर आई ल्याएर दिदी काखमा, दिदी यी सन्तान ल्याएँ मैले, मलाई पैसा दियो भने पैसा अलिकति हातमा लिएर गइन्छ। अब पतिदेवलाई खबर पठाइयो, अरे पतिदेव कहाँ हुनुहुन्छ हजुर, तपाईँको छोरो जन्मिसक्यो, आउनु छिटो। 6 महिना भएको छ छोडेर गएको, पत्नीले सन्तान प्राप्त गरिसके। छक्क पर्नुभयो अरे, फलको प्रभाव होला, 6 महिनामा सन्तान हुन्छ नि, फलको प्रभाव, साक्षात् भगवानले दिएको, ईश्वरले दिएको फलको प्रभाव, 6 महिनामा सन्तान भयो। साह्रै प्रसन्न हुनुभयो, फर्केर आउनुभयो, दान धर्म गर्दै गर्दै आउनुभयो, साह्रै प्रसन्न हुनुभयो। आएर पत्नीलाई भन्नुभयो, हे पत्नी, आजदेखि तिमीले मलाई मेरो उत्तराधिकारी दिएका छौ, साह्रै प्रसन्न छु म, साह्रै खुसी छु। खुसी हुनुहुन्छ नि तपाईँ, आफूलाई कति गाह्रो भएको छ यहाँ, यो मेरो नानीलाई मेरो छोरालाई स्याहार सुसार गर्ने मान्छे पनि कोही छैन, फलका प्रभावले होला स्तनबाट दुध पनि आउँदैनन्, यसलाई दुध खुवाउन कति गाह्रो भएको छ, अब के गर्नु त, केही उपाय छ भने भन, किनकि सन्तान दिने नारीलाई त पत्नीलाई त भनेको मान्नु पर्यो नि, भन के गरौँ भन्दाखेरि मेरी बहिनी थिई, मेरी बहिनीको बच्चा खेर गयो अरे, त्यो आइदिएर मलाई सहयोग गरिदियो भने बच्चालाई दुध पनि खुवाइदिन्थे, मेरो सेवा पनि हुन्थ्यो, बोलाम त्यसलाई, कसरी नबोलाम भन्नु, लु बोलाम, तिम्रो पनि सेवा हुन्छ, बोलाम भनेर त्यही बहिनीलाई सेवा गर्न बोलाइछन् दुध खुवाउनका निमित्त। आए दुईटी बसे घरमा। उता परीक्षा गर्नलाई गाईलाई जुन फल दिएको थियो नि, 3 महिना पछाडि त्यता पनि बच्चो जन्मियो। मातापिता, 3 महिना पछाडि गाईको पनि बच्चो जन्मियो। यता आत्मदेवका छोरा जो थिए, किनेर ल्याएको छोरो जुन थियो, त्यो छोराको नाम आमाले राख्ने भए, दुईटी आमा मिलेर नाम राख्ने भए। म धुन्धुली हुने, मेरो छोराको नाम पनि धुन्धुकारी। मेरो छोराको नाम राख्नु परेन, आफूसँग मिलाउनु परेन, नाम त मिलाएर राख्नुपर्छ नि, आमाको बाबाको जे छ त्यहीसँग मिलाउनु पर्यो। आत्मदेवले भन्दै हुन्थ्यो होइन होइन, शास्त्र अनुसार राख्नुपर्छ। हाम्रो ज्योतिष शास्त्रमा नि मातापिता 108वटा अक्षर छ, त्यसभित्रबाट यो सूर्य चन्द्रमाको गणनाबाट मैले तपाईँलाई कदेखि ज्ञसम्मको अक्षर उत्पत्ति स्थान बताइसकेको छु, कहाँदेखि उत्पत्ति भए हो, त्यही गणना गरेर चन्द्रमा कुन स्थानमा हुँदाखेरि कुन अक्षरबाट नाम हुन्छ भनेर ज्योतिष शास्त्र विज्ञानसम्म नाम राखिन्छ। तर अहिले तपाईँ हाम्रो त्यो चलन छैन, बाबा आमासँग मिलाएर राख्नुपर्छ भनेर राख्छौँ होइन। के के हो के के नाम यहाँ राखिन् धुन्धुकाली, धुन्धुलीको छोराको नाम धुन्धुकारी भनेर धुन्धुकारी नाम राखियो, छोराको नाम धुन्धुकारी भयो। उताबाट सन्तान जन्मियो, सन्तान जन्मिँदा सन्तानको स्वरूप हेरेको अत्यन्त राम्रो छ मातापिता, सम्पूर्ण सर्वाङ्ग सुन्दर दिव्य शरीर सम्पूर्ण राम्रो छ, मनुष्यको जस्तो सन्तान शरीर छ। तर निर्मल करकम द्वयम, दुईटा कान चाहिँ गाईका जस्ता छन्, किनकि गाईको सन्तान भएको कारणले कानका दुईटा कान चाहिँ गाईका जस्ता छन्, शरीर चाहिँ सबै मनुष्यको छ। अब सारा संसारमा खबर फैलियो, कस्तो अचम्म भयो रे, आत्मदेवका घरमा गौमाताले पनि मनुष्यलाई जन्म दिने, हेर्न जानुपर्छ। अलौकिक भयो, सबै हेर्न आए, आएर भन्न थाले, हेर भाग्यको उदय हुँदा त धुन्धुकारी, यो धुन्धुकारीका पिताको जस्तो होस्, आत्मदेवको जस्तो होस्। अघिसम्म एउटै छोरा थिएनन्, अहिले घरमा दुई दुईवटा छोरा भए, दुईटा छोरा कति यस्तो हुनुपर्छ आत्मदेवको जस्तो। भाग्यको उदय हुँदा कति राम्रो भाग्य उदय भयो। सबै आउँदै हेर्दै आशीर्वाद दिँदै जान थाले। समय बित्न थाल्यो मातापिता। अब यी छोराको नाम, गाईबाट जन्मेका छोराको नाम कान राम्रा भएको कारणले गर्दा यिनको नाम गोकर्ण राखियो। गोकर्ण, गाईका जस्ता कान भएको कारणले गोकर्ण। यता धुन्धुकारी र गोकर्ण दुईजना बढ्दै गए, आफ्ना आमाको गुण लिँदै गए। यिनीहरूले आमाले जे जे सिकायो त्यस्तै लिँदै गए। यता गाईका छोराले गाईको गुण लिए, सादा स्वभाव, बाउमाताको जस्तो स्वभावले यता धुन्धुकारीका दुधुवा आमा, दुधुवा आमा दुइटै, एकजना आमा सन्तान बेच्ने आमा, अर्की किन्ने आमा, दुईटा आमाले कस्तो गुण सिकायो होला माता पिता। त्यही अनुसार हुर्किँदै गए। अलि ठुलो बनाएर बेच्ने आमा त गइहालिन्, किन्ने आमाले हुर्काउन थालिन्। क्रियत कालेन तौ जातौ तरुणौ तनया भुवौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। बढ्दै जाँदाखेरि गोकर्ण ज्ञानीमा ज्ञानी महाज्ञानी हुन थाल्नुभयो। भन्नुभयो यहाँ बसेर भएन बाबा, अब म पढ्न तीर्थ यात्रा गर्न जान्छु, पढ्न जान्छु, काशी गया जान्छु भनेर पढ्न पो निक्लिनुभयो। गोकर्ण पढ्न जानुभयो। यता धुन्धुकारी महाखलमा मूर्खमा महामूर्ख भएर निक्लियो, दुष्ट स्वभावको भयो। स्नान शौच क्रियाहीनम, नुहाइ धुवाइ कसैले गर्नु छैन कहिले, जे भेट्यो त्यही खाइदिएको छ, क्रोधी छ, बोलिसक्दा पाखुरा सुर्किहाल्छ, जे भेट्यो त्यही गरेको छ, उपद्रो गरेको छ, कोही हिँड्दैछन् भने लडाइदिएको छ, त्यसलाई कष्ट दिएको छ, चोरेको छ, सबैलाई सम्पूर्ण प्रत्येक व्यक्तिलाई दोष लगाएको छ, पाखुरा सुकिँदै हिँडेको छ, अनेक प्रकारको दुष्कर्म गर्न आइन थाल्यो। गर्दा गर्दै हातमा शस्त्र अस्त्र बोकेछ, खाना हुने नहुने कर्म खान थालेछ, अनि जङ्गल जङ्गल गाउँ गाउँ हिँड्न थालेछ, लुट्न चोर्न ढाँट्न थालेछ। माता पिता दुष्कर्म गर्न थाल्यो। त्यहाँभन्दा दुष्कर्म हुने ठाउँ छैन। अनेक प्रकार व्यभिचार गर्ने पाँचवटी स्त्रीका सङ्गमा लागेछ, पाँचवटी स्त्रीलाई मोहित भएछ र ती पाँचवटा स्त्रीलाई सन्तुष्ट पार्न थालेछ। त्यसो गर्दा गर्दै बाबाको सम्पत्ति सबै नाच्न थालेछ, सक्न थालेछ। बाबाको त सबै सम्पत्ति पनि सकिएछ। बाबाको इज्जत थियो नि जुन, बाबाको सम्पत्ति भनेको प्रतिष्ठा थियो, मान थियो, सम्मान थियो, त्यो बाबाको मान प्रतिष्ठा सबै सकिदियो। यसले अब केही गरेन। अब दिनै पछि जाँदो रहेछ सम्पत्ति, घरमा भएको सम्पत्ति लगो खर्च गरौँ आयो, तिनै नारीहरूलाई पोषण गरौँ आयो, गर्दा गर्दै बाबाको सबै सम्पत्ति नासिएछ। घरमा भएका जति पात्रहरू भाँडाकुँडा छन् बाबा आमालाई नदेखी लगेर बेच्दो रहेछ। बेच्यो सकिहाल्यो, के के गरौँ पत्रो गरौँ आइहाल्यो। अब बाबाले थाहा पाउनुभयो, सम्झाउनु भयो, बाबु यसो नगर्न, के गरेको? बाबाले सम्झाउनु भयो। बाबाले सम्झाएपछि त बाबालाई त उल्टै पाखुरा सुर्केर भनेछ, ए बाबा सम्पत्ति दिनुहुन्छ भने दिनु, होइन भने पाखुरा सुर्किन थालेछ दिनै पछि। बाबा सोच्न थाल्नुभयो, धिक्कार होस्, मलाई त्यतिखेरै जोगीले भनेका थिए सन्तानबाट सुख हुँदैन भनेर, त्यतिखेर मैले मानिनँ। सन्तानको मोह थियो मलाई, आँखामा जालो लागेको थियो मोहको, त्यही जालाका कारणले गर्दा सन्तानबाट के के नै हुन्छ कि भनेर मैले सन्तानको मोह गरेँ। धिक्कार होस्, म गच्छामि को तिष्ठामि, अब कहाँ जाउँ के गरौँ, रातो दिन छोराको किचकिच र नराम्रो व्यवहार सहेर सुनेर बस्नुभन्दा बरु फेरि प्राण त्याग गर्नु नै उत्तम। म प्राण त्याग गर्न जान्छु, अब घर छोडेर प्राण त्याग गर्न जान्छु। कदाचित सुख हुँदो रहेनछ। न चन्द्रस्य सुखम किचित सुखम चक्रवर्ती न। माता यो संसारमा सुख कसैलाई पनि छैन, कसैलाई सुख छैन। इन्द्रियबाट सुख कहिल्यै प्राप्त गर्नुहुन्न तपाईँ हामीले। तपाईँलाई सुख छ इन्द्रियबाट? कहिल्यै हुँदैन तपाईँलाई। यो इन्द्रियको सुख जति भोगो त्यति भोगौँ भोगौँ लागेर आउँछ। तपाईँ हामीलाई नि एउटा यहाँ उदाहरण बताएको छ क्या भागवतमा। तपाईँ हाम्रो शरीरमा ढाड चिराएछ मानिलिनुहोस्, तपाईँको शरीर चिरायो, हातले कन्याउनुहुन्छ, तपाईँ आफै कन्याउनुहुन्छ नि, अनि कन्याउन्जेल कति आनन्द आउँछ, कन्याइराख्नु जस्तो लाग्छ। कन्याउन छोडेपछि पनि चिराउन छोड्दैन, छोड्छ? एकछिन सहनै पर्छ नि, एकछिन सह्यो भने आफै चिराउन छोड्छ। जति कन्यायो त्यति कन्याउँ कन्याउँ लागेर आउँछ। यो सुख भनेको नि त्यस्तै हो। सुख भोगो भने भोगौँ भोगौँ लागेको लागे आउँछ, भोगेको भोगे अझै सुख खोजौँ जस्तो लाग्छ। सुखको वास्तै नगर्नु त केही पनि हुँदैन, सकिन्छ सबै त्यो गर्नु। सुखको मोहमा पर्ने व्यक्तिलाई मात्रै दुःख हुन्छ, तसर्थ कसैलाई सुख रहेनछ। बरु मुनि एकान्त जीवनम, सुख त बरु मेरो हिसाबमा जङ्गलमा बस्ने त्यागी योगीलाई हुन्छ होला, किनकि मोह कसैको छैन। तसर्थ अब म घर छोडेर हिँड्नु पर्यो, घर छोडेर जानु पर्यो भनेर त्यो छोरालाई धुन्धुकारीलाई छोडेर घर छोडेर निक्लिनु भयो माता पिता। आज छोराले पनि पाखुरा सुर्काएर बाबालाई घरबाट निकाल्यो, घरबाट बाबालाई निकाल्यो। अब घरबाट निक्लेर जाँदै हुनुहुन्थ्यो, उताबाट अर्का ज्ञानी छोरा गोकर्ण पो आइपुग्नु भएछ। बाबा निक्लेर हिँड्नुभएको घरबाट उताबाट गोकर्ण आइपुग्नु भएछ। साह्रै हर्षित हुनुभयो, हो मैले त बिर्सेछु, मेरा त दुईटा छोरा पो छन् त, एउटा मात्रै हो र, दुईटा छोरा छन्। एउटा दुष्ट छोराले मलाई घरबाट निकालेर के भयो त, अर्को ज्ञानी छोरा त छ नि, ज्ञानी छोरो छ, त्यागी छोरो छ, कमसेकम यसले त केही भन्ला नि भनेर गएर भन्नु, बाबु बाबु मलाई तेरा भाइले तेरा दाजुले घरबाट निकाले। त्यति के भन्नुभएको थियो गोकर्णले त बाबा पख्नु भनेर बाबालाई उल्टै ज्ञान पो दिन थालेछ नै। देहेस्ति मांसरुधिरे अवमति त्यजत्वं जायासुतादिश सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। बाबा मैले जानेको पनि त्यही हो, मैले जानेको पनि त्यही हो बाबा। तपाईँ यो शरीरको घमण्ड नगरिदिनुहोस्। यो शरीर कस्तो छ थाहा छ? एउटा पहिला हड्डीले ठाडो बनाएको छ, अनि त्यो हड्डीमा रगत भरेर मासुले पोतेर छालाले लेपेको शरीर यो दुर्गन्धित शरीर। यो शरीरको घमण्ड नगर्नुहोस्, म यस्तो म उस्तो, शरीरको घमण्ड नगर्नुहोस्। अनि यो शरीरले मेरा पत्नी, मेरा पुत्र, मेरा भाइ, मेरा बन्धु, यो मोह पनि नगर्नुहोस्। कतिन्जेलको लागि, कतिन्जेलको लागि पुत्र बन्धु भाइ हो, कतिन्जेलको लागि? तपाईँको प्रिय व्यक्ति हो, तपाईँको छोरो हो, तपाईँको आफन्त हो भने नि लु त दुई चार दिन घरमा राखेर देखाउनु त। प्राण त्याग गरेको एक घन्टा पुगेको छैन, हतार हुन्छ पुर्याउन। हो कि त्यो एउटा घरको कुनामा राख्छ कसैले? राख्दैनन् नि। घरका कुरा यत्रो कति सम्पत्ति कमायो, मरि मरि दुःख गरेर घर बनायो, कसैले राख्दैनन्, एउटा कुनामा राख्दै हुन्थ्यो नि त। खोइ त मोह कहाँ रहेछ, मोह कहाँ छ, माया? कतिखेर जान्छ र मेरो बनाउला भन्ने छ छैन समाजमा सबैलाई, कतिखेर जान्छ भन्ने भएको छ। त्यसर्थ तपाईँ मातापिता यो मोह नगर्नुहोस्, अधिक मोह कुनैमा पनि नगर्नुहोस्, छोडिदिनुहोस्। विमुञ्च, यिनको माया मोह छोडिदिनुहोस्। पश्यानिशं जगदिदं क्षणभङ्ग निष्ठम, यो संसार क्षणिक छ, कतिखेर नष्ट हुन्छ, कतिखेर सकिन्छ, कदाचित कसैलाई थाहा छैन। तसर्थ बरु बैरागी हुनुहोस्, जङ्गलमा जानुहोस्, भक्ति गर्नुहोस्, त्योभन्दा उत्तम केही छैन। धर्मको भजन गर्नु बाबा, सत्यको भजन गर्नु, लोकको भजन नगर्नु। तपाईँ हाम्रो सबैभन्दा कमजोरी पक्ष यो श्लोकले बताएको छ क्या। तपाईँ हामी लोकको कर्म गर्छौँ, लोकको भजन गर्छौँ। कुनै पनि सानोभन्दा सानो काम गर्नुभन्दा अगाडि के सोच्छौँ थाहा छ? यो काम त गर्नुपर्ने, समाजले के भन्ला नि भन्छ, भन्दैन? शास्त्रले के भन्छ नि भनेर सोध्छौँ त्यो कुनै कुरामा? शास्त्रले के भनेको छ, शास्त्र सम्मत गर्नुपर्छ भनेर सोध्छौँ हामी? सोध्दैनौँ नि। समाजले के भन्ला नि, तल्ला गरे माथला गरे पल्ला गरे चाहिँ के भन्ला नि भन्छौँ। समाजको चिन्ता छ तपाईँ हामीलाई, शास्त्रको र देवताको ईश्वरको चिन्ता छैन तपाईँ हामीलाई। तर लोकलाई देखाउने कार्य गरेपछि त्यो कार्यले कहिले तपाईँ हामीलाई फल दिन्छ? तपाईँ हाम्रो काम सबै लोकलाई देखाउने भएको छ छैन, समाजलाई देखाउने कार्य। समाजलाई देखाउने कार्यले कहिले तपाईँ हामीलाई राम्रो फल दिँदैन। बाबा गर्ने भने धर्मको भजन गर्नुहोस्, धर्मको कर्ममा आलम्बन गर्नुहोस्, धर्मको आचरणलाई आफ्नो शरीरमा लागू गर्नुहोस्, लोकको चरण होइन, लोकको गान नगर्नु। तपाईँ जति लोकको कुरा गरिरहनुहुन्छ नि, समाजको कुरा गर्नुहुन्छ नि, समाजको कुरा गर्ने व्यक्ति झन् अधोगतिमा पर्छ। म भन्ने गर्छु क्या म तपाईँ हामी कुरा काट्छौँ अर्काको, एउटाले अर्काको कुरा काट्छौँ। किन त्यसको कुरा काटेर समय व्यतीत गर्नुहुन्छ? काट्नुहुन्छ भने ईश्वरको कुरा काट्नुहोस् न, काम लाग्छ तपाईँलाई। समाजको कुरा किन काट्ने, किन फस्ने झन् न झन्? तपाईँ हामी लोकको भजन गर्छौँ, लोकको भजन नगर्ने। अनि अर्को कुरा अन्यस्य दोष गुण चिन्तनमा सुमुक्ता। हे बाबा, तपाईँ हाम्रो सबैभन्दा ठुलो कमजोरी चाहिँ के छ अरे भने नि, तपाईँ हामी सानोभन्दा सानो गल्ती अर्कालाई देखाउँछौँ, अर्काको आङको उनके पनि देख्ने, आफ्नो शरीरमा भएको केही नदेख्ने। तपाईँ हामी अर्कालाई दोष लगाउँछौँ, जे कुरो गर्दा पनि अरूलाई दोष लगाउन सहज छ हामीलाई। ए त्यसले गरेर यस्तो भयो भन्छौँ, अर्कालाई दोष लगाइहाल्छौँ। मैले गरेँ भनेर भन्न केही पनि सक्दैनौँ, मैले गरेर यस्तो भएको भन्न सक्छौँ हामी? कुनै राम्रो कामको श्रेय लिनु पर्यो भने चाहिँ मैले गरेको भन्छौँ, केही गलत भयो भने चाहिँ अर्कालाई देखाइहाल्छौँ, त्यसले गरेर त हो नि भनेर लगाइहाल्छौँ। आज तपाईँ त्यसै भन्दै हुनुहुन्छ, तपाईँको छोरो बिग्रिनुमा, धुन्धुकारी बिग्रिनुमा कसको हात छ बाबा? कसले बिगारेको? तपाईँहरूले हो कि होइन? तपाईँ र आमाले त्यस्तो शिक्षा नदिनु भएको भए धुन्धुकारी बिग्रिने थिएन माता पिता, बिग्रिने थिएन। तपाईँहरूकै शिक्षाले तपाईँको छोरो बिग्रिँदैछ। मैले पहिलो दिन पनि भनेको थिएँ, आफ्ना नानी बाबु बिग्रिनेमा आफ्नै हात हुन्छ माता पिता, अर्काले बिगार्दैन, तपाईँ हाम्रै हात हुन्छ। तसर्थ छोरालाई दोष नदिनु, आफै याद गर्नु। तपाईँले छोरालाई भाइलाई दोष दिइरहनु भएको छ, दाजुलाई दोष दिइरहनु भएको छ, त्यो दोष नदिनु। अन्य दोष गुण चिन्तनमा आसु मुक्त, अर्कालाई दोष दिने कामले जहिले अधोगतिमा परिन्छ। बाबु जानुहोस्, म पनि के भन्छु भने जङ्गल जानुहोस्, प्राण त्याग गर्ने होइन, गएर भगवानको भजन गर्नुहोस्। जङ्गलमा गएर दशमस्य पाठ भागवतको पाठ गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, प्राण त्याग गर्ने कुरो नगर्नुहोस्, गएर जङ्गलमै बस्नुहोस्, जानुहोस्, घरमा नबस्नुहोस्। पठाइदिए माता पिता। त एउटा दुष्ट छोराले पाखुरा सुर्केर घरबाट बाबालाई निकालेरै छाडे। ज्ञानी छोराले पनि यसो फकाइ फुलाइ गरे, घरबाट बाहिरै निकाले, राखेनन् नि, राखे त। कुनै पनि छोराले घरमा कसैलाई राख्दैनन् माता पिता, अब मात्रै बस्ने हुन्, तिनलाई पनि पछि निकालेरै छाड्छन्, कसैलाई राख्नेवाला छैन। अझ दुइटै छोराले बाबालाई घरबाट निकाले। अब त माता पिता फेरि गोकर्ण तीर्थयात्रा गर्न जानुभयो, म फेरि जान्छु भन्नुभयो, बाबासँगै तीर्थयात्रा गर्न जानुभयो। घरमा आमा र छोरा मात्रै छन्, धुन्धुली र धुन्धुकारी मात्रै छन्। अब यी धुन्धुली र धुन्धुकारीले घरमा के के कर्म गर्दा रहेछन्, कस्तो कस्तो हुँदो रहेछ भन्ने प्रसङ्ग चाहिँ भोलिको अध्यायमा मात्रै सुन्छौँ। अब हामीसँग महात्म्यको एक अध्याय मात्रै बाँकी छ। भोलि पाँचौँ अध्याय, हाम्रो भोलि महात्म्यको अन्तिम दिन। भोलि बेलुका हामी महात्म्य सुन्छौँ लक्ष्यवर्ती प्रज्वलन गरेर। भोलि दिन हाम्रो साँझ समयमा 5:30-6 बजेसम्ममा हाम्रो लक्ष्यवर्ती प्रज्वलन लाखबत्ती बाल्ने कार्यक्रम रहेको छ। हजुरहरूलाई जानकारी पनि गरायौँ। भोलि लाखबत्ती बालेर हाम्रो भोलि 8 बजे पछाडि मात्रै महात्म्यकालीन सत्र सुरु हुन्छन्। 8 बजेदेखि मात्रै हामी महात्म्यकालीन सत्रलाई अगाडि बढाउँछौँ। र भोलि हाम्रो जागरणकालीन सन्ध्या पनि हो। जागरणका निमित्त तयार भएर आउनुहोला, निन्द्रा नलागुन्जेलसम्म हामी जागरण बस्नेछौँ भन्दै अहिलेको कथा प्रसङ्गबाट हामी बिदा लिने बेला भएको छ। भोलि यहाँभन्दा उताका कथा हामी श्रवण गर्नेछौँ। आउनुहोस् एउटा भजन श्रवण गरौँ, तत्पश्चात हाम्रो ज्ञान मञ्चको कार्यक्रम रहेको छ। ज्ञान मञ्चको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृष्ण कन्हैयालालको
जय हो। बाँसुरी बजाउँदा रातो फरिया राधाले लगाउँदा, कृष्ण तिमीले बाँसुरी बजाउँदा, यमुना नदी तरौला, यमुना नदी तरौला, भक्तको मन कसरी बुझौला, भक्तको मन कसरी बुझौला। पूर्णिमा रातको